वीरेनगर सुर्खेतमा देखिएको यो सलह किरा जुन दक्षिण भागदेखि प्रवेश गर्दै विभिन्न जिल्ला हुँदै वीरेनगर सुर्खेत कर्णाली प्रदेशमा पनि देखिएको छ, जुन कि जीवनमा चाहिँ पहिलोपटक देखिएको किरा हो यो, जुन सलह किरा भनिएको छ अहिले। यसले चाहिँ बाली नालीलाई नष्ट गर्ने पनि गर्ने गर्छ, बाली नालीलाई नष्ट गर्छ यसले। यो वीरेनगरमा पनि विभिन्न ठाउँ नष्ट गरी अगाडि बढ्दैछ। अहिले उत्तर भागतिर प्रवेश गर्दैछ। कर्णाली प्रदेशको विभिन्न क्षेत्रमा पनि यसले असर गरिरहेको छ अहिले, जुन कि यो सलह किरा
कस्तो हुन्छ सलह किरा हेर्नुहोस् है, सलह किरा सलह किरा यस्तो खतरा अर्को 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 उड्न लागिसक्यो।
अर्कै किसिमको हुँदो रहेछ, जबकि रियलमा देख्न पाइयो।
हेर्नु सलह किरा हेर्नुहोस्, अचानक सुर्खेतमा आएर है, वीरेन्द्रनगर सुर्खेतमा आएर
केही हप्ता केही महिना अगाडि चाहिँ सुनिएको थियो सलह किरा चाहिँ आएको छ भनेर, तर अहिले प्रत्यक्ष रूपमा सलह किरा देख्न पाइयो। अलि अर्कै खतरा खालको पनि हुँदो रहेछ सलह किरा।
रहेछ होइन सलह किरा।
यो सलह किरा पुरै वीरेनगर आकाश नै पुरै ढाकिएको छ, पुरै बालीनाली नष्ट गरिएको छ सलह किराले। वरिपरि वीरेनगरलाई पुरै ढाकेको सलह किरा। करिब करिब लाखौँको सङ्ख्यामा यो सलह किरा प्रवेश गरेको थियो। करिब धेरै ग्रुपमा चाहिँ सलह किरा यहाँ देखिएको छ। विभिन्न भागतिर यसले प्रवेश गरिसकेको छ। आकाशैभरि देख्न सक्नुहुन्छ तपाईँहरूले पनि, सर उडिरहेको छ यो। कोही तल बारीमा पनि बसिरहेको छ, कोही चाहिँ आकाशमा बसिरहेको छ।
एकछिन है सुतेको।
यो सलह किरा होइन आकाशमा उडिरहेको छ। यो अनेकौँ गिन्तीसँग आकाशमा उडिरहेको छ, लाखौँमा आकाशमा उडिरहेको छ, लाखौँ सङ्ख्यामा आकाशमा उडिरहेको छ। यो चाहिँ केही मिनटको भिडियो मैले खिचेको छु। तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ, वीरेनगर सुर्खेतको भिडियो हेर्दै हुनुहुन्छ। यसरी हल्ला हल्ला गरेर यसलाई लखडिँदैछ।
फट्याङ्ग्रो उड्न
तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो यस्तो हुन्छ सलह किरा।
क्यामेरा
हेर्दा हेर्दा फट्याङ्ग्रा आएको जस्तै हुन्छ सलह किरा।
फट्याङ्ग्रै उड्दैछ तर खाँदै
हेर्नुहोस् तपाईँ, पुछ्री यस्तो छ, पछाडिको हेर्नुहोस् यो भाग यस्तो छ।
हेर्नु सरह किरा यस्तो देखिन्छ, सरह किरा, सरह किरा हेर्नुहोस्, एउटा छोपेको सरह किरा हेर्नु।
हेर्न सक्नुहुन्छ आकाशमा अनेकौँ कति छ कति छ उडिरहेको छ, लाखौँ लाख आकाशमा उडिरहेको छ सलह किरा। यति धेरै देखिएको वीरेनगर सुर्खेतमा कि उडेको उडै छ आकाशमा। यसरी बोट बिरुवा बसेको थियो। हेर्न सक्नुहुन्छ आकाशमा सलह किरा, सलह किरा आकाशमा तपाईँले देख्न सक्नुहुन्छ सजिलै।
आउँदै ओहो
यसरी मानिसले चाहिँ सलह किरालाई भगाउन हल्ला गरिरहनु भएको छ।
होइन
परतिर हरियो भागतिर सलह किरा चाहिँ बस्ने सम्भावना गरिरहेको छ। सलह किरा देख्नुहुन्छ आकाशमा तपाईँहरूले कसरी उडिरहेको छ सर पारेर।
ए माछाको भित्र जस्तै आउँछ आउँदैन है।
यति यसको सलह किरा स्पिड बहुत धेरै रहेछ होइन। जब चाहिँ यो सिङ्गलमा हुँदा चाहिँ यो अलिक बिस्तारै बिस्तारै उड्ने होइन, जब चाहिँ यो ग्रुपमा गयो भने चाहिँ यति फास्ट चाहिँ उड्ने कि तपाईँहरू भिडियोमा देख्न सक्नुहुन्छ होइन।
अब
यति फास्ट उडिरहेको छ कि सलह किरा। जब तल सिङ्गलमा ग्रुपमा सिङ्गलमा भयो भने चाहिँ अलिक बिस्तारै बिस्तारै उ गर्ने, तर यति स्पिडमा कुदिरहेको सलह किरा हेर्न सक्नुहुन्छ। सलह किरा हेर्नुहोस् त, यो कस्तो खालको किरा होला खास यो। अब बाली नाली पुरै नष्ट गरिदिन्छ होइन यसले। यसबाट हामीले चाहिँ बाली नाली जोगाउनुपर्छ। यो कर्णाली प्रदेश छिरिसकेको छ र विभिन्न जिल्लामा देखिसकेको छ यो किरा। यसको कुनै औषधि पनि छैन, जसमा अहिले चाहिँ कोरोनाको महामारी पनि फैलिएको छ। कोरोनाबाट पनि बच्नु पर्यो र यो किरा आफ्नो बाली नाली पनि बचाउनु पर्यो किराबाट।
को भिडमा यो सरह किरा यसरी आएको छ सुर्खेतमा हेर्नुहोस्।
हल्ला चाहिँ एकदमै गर्नु पर्यो।
गयो कता गयो सरह किरा?
हल्ला गर्यो भने जति हल्ला गर्यो यो सलह किरा चाहिँ बस्न त्यति पाउँदैन। भिडियोलाई मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, यो सलह किरा यस्तो हुन्छ भनेर पनि साथीमा फैलाउनुहोस्।
लास्टै रहेछ त यार।
यो कहाँ गएको त यो?
सलह किरा हेर्नुहोस्, यसरी आकाशमा चाहिँ उडिरहेको छ। कोही आकाशमा छ टन्नै, कोही चाहिँ भुइँतिर पनि छ।
सब
यसलाई बस्न नदिनको लागि सबैले चाहिँ हल्ला चाहिँ गरिरहेका छन् भाँडाकुटी बजाएर। त्यसै गरी यहाँ तलतिर यहाँ ठाउँमा पनि बसेको छ। यसरी बाबुले चाहिँ यहाँ ढोकामा हानेर चाहिँ सलह किरालाई भगाउन सहयोग गरिरहेका छन्। यसरी उडिरहेको छ, तलतिर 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 अलिअलि गर्दै आकाशमाथितिर चाहिँ अलि धेरै धेरै हुँदै उडिरहेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, यो लाखौँको सङ्ख्यामा उडिरहेको छ अहिले। करिब करिब वीरनगर सुर्खेतको आकाशमा चाहिँ 25-26 लाखभन्दा 25 लाखदेखि 25 लाखको हाराहारीमा आकाशमा उडिरहेको थियो। तपाईँहरू देख्न सक्नुहुन्छ सलह किरा यसरी उडिरहेको छ, जसरी कमिलाको ताती हिँडिरहेको हुन्छ जसरी जमिनमा, फेरि कमिलाको ताती पनि त्यति हुँदैन। लाखौँ छ सलह किरा। मैले चाहिँ यो फर्स्टचोटि देखेको, तपाईँहरूले पनि फर्स्टचोटि देख्नुभयो होला जस्तो लाग्छ मलाई। यसरी जङ्गलतिर प्रवेश गर्दैछ सलह किरा। यसरी बाबुले चाहिँ सलह किरा भगाउनलाई टिन बजाइरहेको छ।
हेर्नु सलह किरा बजाउन भगाउनलाई हेर्नु बाबुले सतर्कसँग टिन बजाइरहेको छ।
जति हल्ला गर्यो सलह किरा त्यति बस्न मान्दैन हल्लाको ठाउँमा। जति हल्ला गर्यो सलह किरा त्यति माथितिर उड्छ, आफ्नो बानी बानीमा बस्न सक्दैन।
हेर्नुहोस् अचानक हजारौँको सङ्ख्या छ सलह किरा होइन। यो वीरेन्द्रनगर सुर्खेतमा आइपुगेको छ।
हल्ला गऱ्यो भने त्यहाँ अनि भित्र उडेर गइहाल्छ।
अहिले कर्णाली प्रदेशको उत्तर भागतिर प्रवेश गर्दैछ अहिले।
हेर्नु यसरी उडिरहेको छ सलह किरा। कति छ कति छ होइन, यो भिडियो चाहिँ केही मिनटको मात्रै छ।
यो 3 बजे अन्तर वीरेन्द्रनगरमा सिद्धिसकेको थियो, अझै पनि सिद्धिएको छैन भनौँ।
घन्टौँसम्म सलह किरा आकाशमा उडिरहेको थियो भने चाहिँ घन्टौँसम्म यसै ताती उडिरहेको थियो। कति उडिरहेको तपाईँ आफै सोच्नु न।
लाखौँ करोडौँ छ कि क्या सलह किरा यो होइन।
यो त केही मिनटको मात्रै भिडियो हो,
सबैले सलह किरा भगाउन लागि यहाँ टिन हल्ला हुल्ला गरिरहनु भएको छ।
वीरनगर सुर्खेतको हो।
यहाँ।
कति हो कति छ सलह किरा आकाशमा, लाखौँ लाखौँ सलह किरा आकाशमा उडिरहेको छ। दक्षिणी भागदेखि प्रवेश गरेर कर्णाली प्रदेश वीरनगर सुर्खेतमा पनि देखिएको छ। अब कर्णाली प्रदेशको विभिन्न जिल्लामा चाहिँ पुगिसकेको छ। करिब करिब 9 जिल्लामा पुगिसकेको छ सलह किरा। यो सलह किरा देखिएको थियो दिनको 2 बजीबाट देखिएको थियो बेलुका 5 बजीसम्म वीरनगर सुर्खेतमा आकाशमा, र विभिन्न ठाउँमा गएर यो बसेको पनि थियो। वीरनगर सुर्खेतको सम्पूर्ण ठाउँमा चाहिँ यो देखिएको थियो आकाशमा यो सलह किरा। विशेष गरेर वीरनगर सुर्खेत वीरनगरमा चाहिँ आकाशमा एकदमै धेरै देखिएको थियो आकाशमा। भिडियो मन पर्यो भने लाइक गर्नु, कमेन्ट गर्नुहोस्, सलह किरा यस्तो हुन्छ भनेर साथीमा फैलाउनुहोस्, भिडियोलाई एकदम सेयर गर्नुहोस्।